दर्शकवृन्द नमस्कार, म रिचा दाहाल। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो न्युज नेपाल टेलिभिजन अनि समय हो कार्यक्रम नेपाल-भारत सम्बन्ध विशेष संवादको। यसका लागि आज हामीले निम्त्याएका छौँ नेपालका एक प्रतिष्ठित इतिहासकार, अनुसन्धानकर्ता र लेखक, नेपाली सेनाका पूर्व जर्नेल डाक्टर प्रेमसिंह बस्न्यातलाई। नेपालको भौगोलिक, सांस्कृतिक, जनस्तरमा हरेक प्रकारको सम्बन्ध भारतसँग रहेको छ। यी सम्बन्धहरूलाई कसरी सुदृढ बनाउने, नेपाल भारतको सैन्य सम्बन्धको अवस्था कस्तो रहेको छ लगायतका विषयमा आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
सबैमा मेरो नमस्कार, धन्यवाद।
यो नेपाल भारतको सम्बन्ध एकदम ऐतिहासिक सम्बन्ध छ। यो ऐतिहासिक दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ नेपालको सम्बन्ध कस्तो छ?
तपाईँले कोले यहाँ बोलाउनु भयो पहिलाचोटि, यो टेलिभिजनको प्रख्यातिको लागि कामना गर्छु सबभन्दा पहिला। अब यस्तो छ, अब नेपालको छिमेकीहरूको सम्बन्ध र हाम्रो वैदेशिक सम्बन्धमा सबैभन्दा पुरानो सम्बन्ध चाहिँ चीनसँगको हो, करिब 2000 वर्षदेखिको होइन, एकदम पुरानो हो।
भारतसँग भन्दा पनि चीनसँग छ। हजुर
र त्यसपछि हाम्रो भारत भन्नाले त्यतिखेर चाहिँ यो पिलग्रिम ट्रिप जुन यो बनारस पुग्ने, हामी गया पुग्ने श्राद्ध गर्नलाई, र यो दक्षिणतिर यो मलेरिया लाग्ने हुनाले हामीसँग चारकोसे झाडी थियो, पछिसम्म प्रख्याति छ।
हजुर
3 महिना मात्रै हामी यो आवजावत गर्न सक्थ्यौँ, नत्र मलेरिया मान्छे मर्थे भन्दाखेरि त्यो कारण प्लस हाम्रो दक्षिणतिर अब त्यो पनि एकदम अर्बन एरिया थियो होइन भन्दाखेरि, र पछि गएर साँच्चै भन्नुपर्दाखेरि हाम्रो धार्मिक सम्बन्धलाई एउटा राजनीतिक सम्बन्ध, वैवाहिक सम्बन्धमा चाहिँ यो भारतमा ब्रिटिसहरू आइसकेपछि ब्रिटिसले जब रुल गर्यो बिस्तारै त्यो ब्रिटिसहरूको सम्बन्ध नेपालका राजाहरू र त्योभन्दा पनि जङ्गबहादुर राणाको उदय भइसकेपछि यी राणाहरूको छोरीहरू भारतका राजाहरूले बिहा गर्ने,
हजुर
भारतको राजाहरूको छोरीहरू रजौटाको छोरीहरू हाम्रा श्री पाँचले बिहा गर्ने, अब त्यसपछि राणाकोले बिहा गर्ने, यो आदि इत्यादि भइसकेपछि एउटा तपाईँको एलिट वर्ग भनेपछि एउटा धनाढ्य वर्ग, एउटा उपल्लो वर्गको पहिला रिलेसन सुरु हुन्छ। धेरै तपाईँको भारतीयहरू, त्यो विशेष बिहारीहरूलाई अब यो हाम्रो चारकोसे झाडीहरूमा यो राणाहरूले पाएको वृत्ता, उनीहरूले दिएका वृत्ताहरू फाँड्नलाई, त्यहाँ मान्छे बसाल्नलाई धेरै हामी भारतीयहरू बोलाउँछौँ, कामदारहरू, जसलाई मधेसी भनिन्थ्यो।
हजुर
नेपालमा मधेस छैन, थिएन कहिले पनि भन्दाखेरि अब यो जङ्ग विशेष गरेर राणाकालको उदयपछि यो वृत्ता दिने जुन त्यो खाली खाली जमिनहरूमा बस्ती बसाल्नलाई तल्लो तहको जनताहरू आउन थाले भारतीयहरू। मैले तपाईँलाई अघि भने माथिल्लो तहको चाहिँ व्यक्तिहरूको भेटघाट चाहिँ ब्रिटिसहरू आइसकेपछि पहिला सैनिक सम्बन्ध सुरु हुन्छ र हाम्रो त्यहाँ वैवाहिक सम्बन्ध सुरु हुन्छ, अब सेना पठाउने सुरु हुन्छ र हाम्रो सम्बन्ध वाइड हुन जान्छ, पिपुल टु पिपुल, जनतादेखि जनताको सम्बन्ध त्यो कामदारहरूबाट सुरु हुन्छ।
हजुर।
अब हामी कहाँ नआएको होइन, मल्लकालमा केही काश्मिरी मुसलमानहरू व्यापारमा आएका थिए, त काश्मीर वाज भेरी फार। नेपालमा त्यो वैवाहिक सम्बन्ध थिएन, थोरै मुसलमान थिए भन्दाखेरि हाम्रो इतिहास यसरी सुरु हुन्छ। यो फैलिएको चाहिँ विक्रम सम्वत यो 1850-60 पछि।
अहिले चाहिँ कस्तो छ अवस्था नेपाल भारतको सम्बन्धको?
अब अहिले कस्तो छ भन्नुहुन्छ भन्दाखेरि यहाँ हामीसँग दुई थरी सम्बन्ध छ, एउटा राजनीतिक सम्बन्ध छ, एउटा तीन थरी छ, एउटा राजनीतिक सम्बन्ध, एउटा जनताको बिचको सम्बन्ध छ र अर्को धार्मिक सम्बन्ध छ होइन।
जस्तै हजुर
भन्दा धार्मिक सम्बन्ध हाम्रो स्मुथली गइरहेको छ, भारतलाई धेरै फाइदा भएको छ। त मलाई थाहा छ धर्मको नाम हाम्रो चार धाम के धाम आदि भनेर वर्षमा लाखौँ नेपालीहरू 2 महिना 1 महिनाको प्याकेजमा गइरहेको छन्, त मलाई थाहा छ।
भारत गइरहेछन्,
उनीहरूलाई ह्युज एउटा आम्दानी भइरहेको छ होइन। अब यो बारे
नेपालले चाहिँ त्यस्ता भारतीयहरूलाई ल्याउन सकेको छैन, के छ अवस्था?
अब तपाईँलाई अलिकति भन्छु, त्यसपछि बिचमा गएर हाम्रो यो मैले भने यो जनता बिचको सम्बन्ध, अब सीमावर्ती इलाकामा विवाह गर्ने, यो त चीनमा पनि थियो है, टिबेटमा नि हाम्रो नेवार यो शाक्यहरूले यो तुलाधरहरूको तिब्बतमा पनि थियो। हामीले चाहिँ भारतको विवाहभन्दा अगाडि तिब्बतमा विवाह भएको हो,
नेपालको सम्बन्ध पहिले चीनसँग चाहिँ थियो, तिब्बतसँग।
तिब्बतको हजुर भएको हो।
हजुर,
हामीले फेरि जानकी र रामको कुरा गरौँला, त्यो अब त्रेतायुगको हो कि द्वापर युगको मलाई थाहा भएन, यो कलियुगको होइन त्यो होइन भन्दाखेरि अब अर्को सम्बन्ध भनेको राजनीतिक सम्बन्ध हो र राजनीतिक सम्बन्ध चाहिँ यो कस्तो हुन्छ भन्नुहुँदाखेरि यो टाइफाइडको ज्वरो जस्तो छ।
होइन,
कहिले 98तिर हाम्रो टेम्परेचर पुग्छ, कहिले 104तिर नि पुग्छ, 6तिर नि पुग्छ भन्दा र यो it's not smooth.
जस्तै
तपाईँले हामीले बरु अमेरिकाको सम्बन्ध हाम्रो राम्रो छ, बेलायतसँगको सम्बन्ध हाम्रो स्मुथ थियो जे थियो, चिनसँगको सम्बन्ध एकदमै स्मुथ थियो भन्दा, तर यो अङ्ग्रेजले छोडेर गइसकेपछि विक्रमसम्म 2004 सालभन्दा यताको सम्बन्ध एकदमै तपाईँको कस्तो छ भन्दाखेरि उबडखाबड जमिनमा तपाईँले गाडी गुडाएको जस्तो, कहिले गाडी उफ्रने कहिले अलिअलि सम्म पनि गुड्ने भन्दाखेरि अब यसमा धेरै तपाईँको फ्याक्टरहरू छन्। राजनीतिक सम्बन्ध चाहिँ स्वार्थी सम्बन्ध छ भारतको, हाम्रो देशको स्वार्थभन्दा पनि हाम्रो देशका नेताहरूको स्वार्थी सम्बन्ध छ भने, उनीहरूको देशको स्वार्थ छ भने हाम्रो चाहिँ देशका नेताको स्वार्थ छ, देशको स्वार्थ छैन भन्नुहुन्छ भन्दाखेरि अब यस विषयमा तपाईँले प्रश्न राख्दै जानुहोस्, म एक एक भन्दै जानेछु।
तर राजनीति नै सबभन्दा माथिको लेभल हो, त्यसलाई नै राम्रो सुदृढ बनाउनु पर्ने होइन? कसरी बनाउनु त नेपाल भारतको राजनीतिक सम्बन्ध सुदृढ?
यस्तो छ, जब भारतले नेपाललाई एउटा स्वतन्त्र देश हो भन्ने कुरा हाम्रो 3000 वर्षदेखिका प्रमाणले मान्नुपर्छ। उसले के ठान्छ भन्दाखेरि भारतवर्षे नेपाल खण्डे, जुन हामीले यो श्राद्ध गर्ने के के गर्ने बेलामा हामी यो कुरा बोल्छौँ, हाम्रा देशका यी पण्डित भन्नेहरू यी लठैतहरूले यो किन भन्नु पर्यो हो, तर भारतवर्ष भन्नाले भारत होइन। यो तपाईँको शिवालिक लेक यो अफगानिस्तानदेखि काश्मीर के अरे यो हो सम्मको यो तपाईँको यो भारतवर्ष हो, यो इन्डियन सब कन्टिनेन्ट हो, त्यो भित्रको नेपाल खण्ड भनेको हो। तर भारतले के भन्छ भने भारतवर्ष भनेको ग्रेटर भारत, ग्रेटर इन्डिया हो, नेपाल भनेको भारतको एउटा अङ्ग हो। उसले अहिले पनि एक कुरा भन्छ, मोदीले आएर यो नभन्ला, हाम्रो देशबाट भनौँ न हामी अब मिलिट्री ट्रेनिङमा जाने बेलामा पनि हामीलाई त्यो तालिममा केही केही क्लासहरू हामीलाई छुट्याएर उनीहरूले के भन्छ भने हाम्रो देशको उत्तर सिमाना भनेको हिमालय हो, Nepal is not an independent country. उसले कहिले पनि नेपाललाई स्वतन्त्र देश मान्दैन। तर कस्तो भन्दा उसको मूर्खता हो। हामी बङ्गलादेश होइनौँ, हामी तपाईँको पाकिस्तान होइनौँ। त्यो भारतमा हामी नेपाल सिङ्गो छँदाखेरि आजको 100 वर्ष अगाडि त भारत 600-700 देशहरू थियो त, फ्रेगमेन्टेड तपाईँको होइन। त्यसकै देशमा आएको मालिक ब्रिटिसले सन् 1823 मा नै हामीलाई एउटा स्वतन्त्र राज्य भएर दिइसक्यो हो। हामी कहिले पनि कसैको दास नभएर पनि उतिखेर ब्रिटिस संसारको एउटा शक्तिशाली देश भएकोले उसले सन् 1923 मात्रै भन्थ्यो हाम्रो स्वतन्त्र भन्दाखेरि। अब तपाईँले भनेको क्वेसनमा जबसम्म भारतले हामीलाई छिमेकी राज्य, तिमी पनि गरेर खाऊ, हामी पनि गरेर खान्छौँ, तिमीहरू हाम्रो दिदीबहिनी हौ, तिमी पनि इन्जोय गर, विकास गर, हामी पनि गर्छौँ, के चाहिन्छ भन होइन भन्ने हिसाबले जबसम्म व्यवहार गर्दैन तबसम्म हाम्रो यो एउटा राजनीतिक पार्टी आउँछ, गाली गर्छ, त्यहाँ थुप्रै गल्ती छ भारतको, हाम्रो पनि गल्ती होला भन्दा उसको स्वार्थ के छ भन्नुहुन्छ भने अहिलेसम्म भारतले नेपाललाई बृहत भारतको एउटा अङ्गको रूपमा उसले बोल्छ। गौतम बुद्ध नेपालमा होइन भारतमा जन्मेको भन्छ, यही कारणले भन्दा हो। उसले डिप्लोमेटिक कुरामा दाँत देखाएर तपाईँको चाहिँ उसले के भन्छ, भारत के अरे नेपाल एउटा स्वतन्त्र देश हो, यो त्यो भन्छ। तर भारतले हामीप्रति गर्ने व्यवहार एउटा साउ ऊ चाहिँ जग्गा धनी हामीलाई मोहीको रूपमा उसले व्यवहार गरिआएको अहिलेसम्म यो प्रश्नै छ।
यो व्यवहार हटाउनको लागि नेपालको पक्षबाट चाहिँ कसरी पहल गर्ने, के गर्ने त?
सुन्नुहोस् न, दुईटा पक्ष छन् यहाँ, एउटा राजनीति,
हजुर,
अर्को यो विद्वत वर्ग भन्ने छन् होइन। राजनीतिमा नेपालका यहाँका माओवादी, यहाँका एमाले, झालेमाले, काङ्ग्रेस, तपाईँ सबै भन्नुहोस्, राप्रपा समेत भन्नुहोस्, यिनीहरूलाई जताबाट यताबाट उताबाट घुमाएर नेताहरूलाई खुवाएको छ, व्यक्तिहरूलाई खुवाएको छ। यिनीहरूले कहिले पनि my country my pride, मेरो नेपाल मेरो एउटा गौरव भन्ने किसिमले भारतमा गएर पनि भन्न सकेनन्। यिनीहरूले प्रोटेस्ट गर्न सकेनन्। अर्को कुरा के छ भने हाम्रा प्राज्ञिकहरू, म सबै भन्दिनँ तर अलमोस्ट अल प्राज्ञिकहरू, यो पिएचडी गर्नेहरू, प्रोफेसरहरू, यिनीहरूले के गर्छन् भने फेरि उतैका दाना पानी खाएर उनीहरूले होमा हो गरेर तपाईँको भारतमा जान्छन्, उनले भनेको कुरा समर्थन गरेर आउँछन्। यहाँ पनि हेर्नुहोस्, थुप्रै प्रोफेसरहरू, अहिले नाम किन भन्ने, तपाईँको 20वटा प्रोफेसरको नाम दिन्छु। अहिले भारतीय दूतावासबाट पैसा लिएर, रबाट पैसा लिएर, लिपुलेक एरिया तपाईँको भारतको हो, यो दोधारा चाँदनी उनीहरूको हो, यो भारतले केही पनि गरेको छैन, भारत ठिक छ भन्नेहरू पूर्व राजदूत भइसकेका यिनीहरू अहिले करोडौँ अरबौँ पैसा भारतीय बजेट लिएर आएर नेपालमा यो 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 कुराहरू फैलाइरहेको छन् भन्दा यो अल्टिमेटली देशको राजनीति हो। जबसम्म यो देशमा तपाईँहरूको पुस्ता, चाहे अमेरिकन पैसा चाहे चाइनिज पैसा, भारतको पैसा नखानेहरू जतिखेर देशमा प्रधानमन्त्री होलान्, जतिखेर यो देशमा प्रोफेसर होलान्, जतिखेर यो देशमा बन्दुक समाउने तपाईँका सुरक्षाकर्मी होलान्,
कहिले हुन्छ त यस्तो?
होइन हुन्छ, जेनेरेसन आउँछ हेर्नुहोस्। र भारतमा पनि एउटा के छ भन्दाखेरि भारतले गरेको नेपालमाथिको थिचोमिचो, भारतले गरेको बङ्गलादेशमाथिको थिचोमिचो, पाकिस्तानमाथिको थिचोमिचो, यो गल्ती भन्ने त्यहाँ भारतमा पनि जेनेरेसन आइसक्यो। उनीहरूमा त त्यो हरि त्यो छ नि त्यो कुराहरू भन्दाखेरि अब नेपालमा चाहिँ यो भारतीय दलाली गर्नेहरू, यसमा भारतको गल्ती हामी भन्दैनौँ। तपाईँ नेपालमा जन्मिएर व्यक्तिगत फाइदाको लागि यहाँको प्रधानमन्त्री भारतको लागि काम गरिदिन्छ, यहाँका सीमाको महानिर्देशक भारतको लागि काम गर्छ पैसा खाएर भन्दा यहाँ व्यक्तिगत स्वार्थको लागि काम गरेका छौँ हामी, पैसा कमाउनलाई। उसले राष्ट्रको लागि स्वार्थ गरेर काम गरिरहेको छ कि यो भूभाग हाम्रो हो, होइन? उसले के गर्न खोज्छ भन्दा होला अबको जमानामा लडाइँ गरेर उसले नेपाल आउन सक्दैन, तर उसको प्रयास चाहिँ के चाहिँ जारी छ भने यहाँ डराउनै पर्दैन। यो मधेस खण्ड पहिला उसले बनाइदिएको नाम मधेस हो है, नेपालमा मधेस कहिले थिएन।
भारतले बनाइदिएको
भारतले दिएको नाम गिरिजा प्रसाद कोइरालाले उपेन्द्र यादव मार्फत नेपालमा मधेस छिराइयो। यो महागल्ती गरियो, यो अपराध गर्यो गिरिजा कोइरालाले, यो अपराध गर्यो त्यतिखेर सरकारले। हेर्नुहोस्, म 3 दिन 3 रात प्रमाण दिएर बोल्न सक्छु नेपाल मधेस थिएन। हामीले सुन्नुहोस्, यो आम नेपालीले बुझ्नु जरुरी छ। हामीले एकीकरण युद्धमा कहिले पनि मधेस प्रदेश कहीँ देखेनौँ कि पूर्वको सेन राज्यहरूको भूभाग लियौँ, तराई भनियो, त्यसपछि प्युठानको तराई, सल्यानको तराई, पाल्पाको तराई, तराई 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 तराई, मधेस भन्ने नेपालमा पर्दै पर्दैन। अर्को कुरा, नेपाल अङ्ग्रेज युद्धमा त्यत्रो लडाइँ भयो, त्यत्रो जमिन गुब्यो, ब्रिटिसले सबै तराई, तर हाम्रो तराईकै उच्च भन्दा यो भारतले मधेस त भारतसँग जोडिन्छ नि, उसो मध्य प्रदेश मधेसमा छ भन्दाखेरि त्यो मधेसी मूल भनेर यहाँ तपाईँको यहाँ हल्ला फिजाउनलाई यो मधेस चाहिँ एउटा कन्टिन्युएसन अफ इन्डियन जियोग्राफी, यो भारतीय मूलको चाहिँ भारतीयको चाहिँ त्यो यो भूगोल भन्ने यो गरेर एउटा द्रुत उसमा गिरिजा मरेर गयो। यसले यति अपराध गरेको छ, नेपाल कहिले नेपालमा कहाँ थियो मधेस? हेर्नुहोस्, यो भएको हुनाले उसले के गर्न खोजिरहेछ भन्दा भोट हालेर खण्डीकरण गरेर सक्छ, उसले प्रयास गर्छ भनौँ न,
त्यो प्रयास सफल हुन्छ त के छ?
होइन? अब यो त अब यो राजनीति अब अहिलेको जस्तो गरेर यस्तो अब यो भनौँ न जातीय प्रदेश दिने हो भनेदेखि किन नसक्ने? जातीय प्रदेश कहिले दिनुहुन्छ? मधेस भने नेपाल, मैले मधेस मात्रै भन्दिनँ, एउटा कुरा मधेस नेपालमा थिँदै थिएन, कसैका कुनै कुनै विद्वान भन्ने आउन्न यहाँ, मधेसका व्यक्तिहरू आउन्न यहाँ। मैले भने पहिला त तपाईँको कामदारहरू धेरै ल्याइएका हुने यहाँ, होइन? त्यो त हामीसँग छ नि त, लालमोहरहरू छ नि त यहाँ भन्दा यो भारतले यो कुरा सबै छोडिदिनुपर्छ अब, किनभने यहाँ नेपाल एउटा संयुक्त राष्ट्रसङ्घमा दर्ज भएको देश र हामी 3000 वर्षभन्दा पुरानो, तपाईँले गुगलमा खोज्नुहोस्, त्यो भारतभन्दा हामी पुरानो छौँ। भारत भने त पछि दिएको नाम हो, इन्डिया भने अर्काले दिएको नाम हो, यसको नाम हिन्दुस्तान थियो होइन?
ब्रिटिसले? हजुर,
अर्काले दिएको नाम, अर्काले दिएको दाम बोकेर अब जुन भारतले चाहिँ यसले के भन्दा नेपाल मात्रै होइन, साउथ एसियाका सबै देशलाई यसले सम्मान गर्नुपर्छ र नेपाललाई सम्मान गर्नुपर्छ। तर यो असम्भव छ जबसम्म यो मेरा भन्दा अगाडिका जेनेरेसन, मेरो जेनेरेसनका यी भारतीय दलाल गरेर तपाईँको चाहिँ पैसा खानेहरू, छोरीलाई डक्टर पढाउनेहरू, इन्जिनियर पढाउनेहरू, यो यस्ता यो सबै नमरिकन र तपाईँहरूको जेनेरेसन आएपछि डेफिनेटली इन्डियामा पनि त्यो जेनेरेसन मर्दैछ। अब जो Nepal is one part of India भन्ने त्यो पनि मर्दैछ भन्दाखेरि त्यसपछि मैले देखेको छु र यो नेपाल एउटा शान्तिमय रूपले विकास होला। नत्र भने नेपालको यो डिसेबिलिटी हेर्नुहोस्, के अरे यो डिसस्टेबिलिटी जुन यो हाम्रो यो राजनीतिक टर्मोइलहरू, हाम्रो विकास नहुने, हाम्रो भाँड दिने काम चाहिँ 100मा 90% भारतकै हात छ अहिलेसम्म।
अनि यो नेपाल भारतको सैनिक अवस्था चाहिँ कस्तो छ?
अब सैनिक अवस्थाको हाम्रो हेर्नुहोस्, अब सोफार सबैभन्दा ठुलो सम्बन्ध राजनीति नै हो।
हजुर,
राजनीति भने तपाईँको स्पाइनल कर्ड हो, जहिले पनि तपाईँको मेरुदण्ड हो। सैनिक, आर्थिक, सामाजिक, धार्मिक, यो सांस्कृतिक सम्बन्ध भनेका अरू करङहरू हुन्। जब यो स्पाइनल कर्ड छ, तपाईँको मेरुदण्ड बलियो हुन्छ, दह्रो हुन्छ, सेनाले दाहिने बायाँ गर्न पाउँदैन, पुलिसले पाउँदैन, अर्थले पाउँदैन, शिक्षाले पाउँदैन, कृषिले पाउँदैन, होइन? यहाँ तपाईँको मेरुदण्डको प्रधानमन्त्री हेर्नुहोस्, अहिलेसम्म भारतका दलाल नभए कोही छैन। 7 सालपछि कुरा गर्दैछु म, होला पञ्चायतकालका एक दुईजना बाहेक, पञ्चायतकालमा थिए यी दलालहरू भन्दाखेरि यो दलालहरूले भर्ना गर्ने मन्त्री, यी दलालहरूले उताबाट लिएर आएर पैसा लिएर आएका सांसदहरू, जितेका सांसदहरू, प्रोफेसरहरू भन्दाखेरि र सेनाको ओभरअल सम्बन्ध इन जेनरल भनेको सामान्य छ। म घनिष्ठ भन्दिनँ, म नजिरहरू दिन्छु।
जस्तै
योभन्दा अगाडिको दुईटा अगाडिको प्रधान सेनापति त्यहाँको नरवाने भन्नेले औपचारिक रूपमा युनिफर्म लाएर नेपाललाई गाली गर्यो उसले। ऊ त नेपालको महारथी थियो नि त, मानव।
हजुर,
नेपालले अरू देशको लागि यहाँ के भड्के राजु गरे भनेर अब उसले यस्तो अपराधिक कुराहरू बोले। त्यहाँका जर्नेलहरू जो रिटायर्डका नामका जर्नेलहरूले नेपाललाई मनपरी भन्छन्, मनपरी किताब लेख्छन्, होइन? त्यो पिक्चर के हो भन्नुहुन्छ नि, अहिले पनि उनीहरूको राजनीतिले ऊ बिग बस, हामी माई खाने हो, हामी माई खाने। म नडराइकन के पनि भन्छु भन्दाखेरि मैले अस्ति पत्रिकामा देखेँ केही अर्ब रुपियाँ हाम्रो नेपाली सेनाले उधारोमा हात हतियार के के लिएर नतिरेको रहेछ नि त। नेपाल सरकारले माफी देऊ त भनिरहेको छ नि, ऊ दिन्न भन्दो रहेछ। तपाईँको पेटमा अर्काको नुन परिसकेपछि तपाईँ के समानताको कुरा गर्नुहुन्छ?
समानता छैन।
होइन, सुन्नुहोस्, हो इन जेनरल एउटा उताका प्रधान सेनापति आउने, हाम्रो महारथीको मानर्थ दर्जा लिने, यताका जाने लिने बाहेक अब अरू इन जेनरल। र मैले देख्छु उनीहरूले अहिले पनि हाम्रो नेपाल आर्मी हामीहरूलाई कुनै एउटा सम्मानित रूपमा एउटा के भाइ भाइ होइन, पहिला पहिला चिनी हिन्दी भाइ भाइ भने जस्तो उहिले तपाईँको के भाइ भाइ भन्ने कुरा चाहिँ फेरि यो एउटा तपाईँलाई हेपेर भन्ने शब्दहरू हुन् क्या। हामी त एउटा वीरगाथा बोकेको तपाईँको हामी बहादुरहरू हौँ नि त। त्यो भारतीय जस्तो कहिले मुसलमानले चुट्याएको छ, कहिले हामीले चुट्यौँ, नेपालीले चुट्यौँ, कहिले खैरेले चुट्याएको छ, कहिले फ्रान्सले चुट्याएको छ, कहिले पोर्चुगीले चुट्याएको छ। ती त चुटाइ खाँदा खाँदा तपाईँको यो सनपाट, त्यो हिलोमा गाडेको सनपाट जस्तो हो नि यो भारतीयहरू त। हामी त्यो त होइनौँ नि। त्यो प्राइड तपाईँको नेपाली सेनाका चिफ साहबहरू, जेनरलहरूसँग हामीसँग हुनु पर्यो। कुरा बुझ्नुहुन्छ हो, हामी पनि आफ्नो खुट्टामा उभिन सक्ने गरेर त्यो व्यवहार हामीले गर्नुपर्छ। र अब त्यो अब अरू हिसाबले it's general मैले भने त्यस्तो स्पेसल मैले केही देख्दिनँ र स्पेसल हुनुपर्ने कारण पनि छैन।
सुगौली सन्धिले चाहिँ नेपाल भारतको सम्बन्धमा कस्तो असर पर्यो?
अब यो ब्रिटिसले गरिदिएको सुगौली सन्धि हो यो।
हजुर
अब ब्रिटिसहरू जानुभन्दा अगाडि हामीले गुमाएको देशहरू, प्रदेश भूगोलहरू दिन पनि खोजेको रहेछ यो, होइन? पद्म शमशेर नेपालका श्रीदिन थिए, उनीहरूले गरेका कुराहरू पाइन्छ यो कुराहरू।
हजुर,
उनीहरूलाई फोनबाट ऊबाट गर्दाखेरि हामीले नेपाल गभर्मेन्टले यो कुरा लिएन, राणाहरूले पठाइ गरे र महात्मा गान्धीले यसमा अलिकति धुर्त्याइ गरेका छन्, उसले दिन खोजेको थियो। र जुन 19 तपाईँले सुगौली सन्धिले के गरिदियो भन्दा सबभन्दा ठुलो हामीलाई कठिनाई भनेको हाम्रो पूर्वमा बे अफ बङ्गालसँग हाम्रो जोडिएको थियो, भूगोल थियो, हामी लाइन लक थिएनौँ।
हजुर,
त्यतिखेर राणाहरूले पश्चिम महाकाली पश्चिम छोडिदिए पनि मेची पूर्वको तपाईँ बे अफ बङ्गालसम्मको जमिन छोड्नुहुन्न थियो। यसले गर्दा अहिले हामी लाइन लक भयौँ, त्यसमा पनि इन्डिया लक भयौँ। इन्डियाले घाँटी समाइदिन साथ हामी प्याट प्याट पर्छौँ। देख्नु भएको छ तपाईँले, तपाईँको जेनेरेसनले भूकम्पमा देख्यो होला, त्योभन्दा अगाडि 3-4 चोटि लगायो उसले। भन्दाखेरि जुन 1950को ट्रिटीले एउटा हाम्रो जमिन गयो, दोस्रो कुरा हाम्रो तपाईँको चाहिँ मैले भने लाइन लक भयो। अर्को कुरा के भन्दा 1950को ट्रिटीले ब्रिटिसले हामीलाई एउटा कमाई खाने रूपमा उसले व्यवहार गरेको छ, हामीलाई पनि ठ्याक्कै त्यसलाई रिप्लेस कुन ट्रिटीले गर्यो, 1950को जुन भारतसँग गरेको सन्धिले ठ्याक्कै त्यो 19 तपाईँको सुगौली सन्धि बोकिदियो, फेरि हामीलाई भारतीय दास बनाइदियो। कुरा बुझ्नुहुन्छ? मैले भने सुगौलीको सन्धिको अलमोस्ट कपी छ त्यो।
अनि यसलाई परिमार्जन गर्ने कुरा पनि चले नि के
9 ताकत हुनु पर्यो छ त 1950मा परिमार्जन गर्ने कुराहरू छ। को त तपाईँसँग, खोइ त तपाईँसँग गट्स हुनु पर्यो नि, त्यहाँ प्रोभिजनै छ नि। नमान्नको लागि संशोधनको लागि एक वर्ष अगाडि लेखेर दिनु, त्यो त त्यहाँ प्रावधानै छ नि त।
अनि किन नगरे त नेपाली पक्षले?
तपाईँको नेपाल प्रेमी हुनु पर्यो, भारतको खाएको हुनु भएन, होइन र?
हजुर
हो, मैले यही भने संस्थागत रूपबाट कति खाएका छन् मलाई थाहा छैन, व्यक्तिगत रूपबाट 7 साल पछिका प्रधानमन्त्री एक दुईजना बाहेक सबैले खाएका छन्, मन्त्री त्यहाँका छन्, यहाँका सांसद तपाईँका सबै चुनाव उतैकै बाक्सामा पैसा लिएर, इभेन मैले भने सबै पार्टीहरू, यहाँ माओवादीको कुरा छोडिदिनु, सबै पार्टीहरू भारतका खानपानमा परेर उनीहरूले फिटिक्क बोल्न सक्दैन। फिटिक्क तपाईँ इन्डियामा गयो बेला ब्रिटिस यो इन्डियन राजदूतमा गयो बेला उनीहरूले केही पनि बोल्न सक्दैन नेपालको लागि, बरु उनीहरूले लुकी लुकी सही गरिदिन्छ, सन्धि गरिदिन्छ, होइन भन्दा अब अहिले त्यो चुच्चे नक्साको बारेमा त्यत्रो एकमत गरेर गरे, अहिले अब त्यो लागू गर्नलाई सब थुरथुर, होइन? केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्छ, एउटा यो उहाँले गर्नुभयो, तर अहिले लागू गर्नु उहाँ थुरथुर, सत्ता पल्टिन्छ उहाँ पनि सक्नु भएको छैन। उहाँले 100को नोट छाप्नु भएन, चुच्चे नक्सावाला अस्तिको पाठ्यक्रममा छापेर पाठ्यक्रम उहाँले लागू गर्न सक्नु भएन।
हजुर,
किन भन्दा उहाँको पेटमा पनि त कति लिदी गिदी होला नि त, होइन?
भारतसँगको डरले।
तपाईँको चाहिँ महाकाली सन्धि गरे महाकाली नदी बेच्ने मूल नाइके ब्रोकर भन्छ नि, दलाल भन्छ नि, सेयर मार्केटमा दलालहरू हुन्छ होइन, त्यो सेयर मार्केटको मेन दलालै ओलीजी हो।
हजुर,
कुरा बुझ्नुहुन्छ? किन भन्नुहुन्छ भने त्यो एमालेलाई उचालेर होइन गर्ने भन्दाखेरि अब यी सबैले गर्दा को बोल्न सक्छ? कोही बोल्न सक्दैन। नेपाली सेना किन बोल्दैन? भारतीय सेनाले तपाईँको त्यत्रो चाहिँ आफ्नो एक इन्च जमिन छोड्दैन भने नेपाली सेनाले किन बोल्दैन त? किन राजनीतिक कुरा मात्रै गर्नु पर्यो? किन प्रधानमन्त्रीले बोल्नु पर्यो? यी महारथीहरूको भ्रमणमा गएर इन्डियामा गएर किन उनीहरूले ब्रिफिङ गर्न सक्दैनन्? हेरौँ न यो हाम्रो चाहिँ के अरे यो सुगौलीको सन्धिको नक्सा हेरौँ, त्यतिखेरदेखिको हेर्दै जाउँ हेर्दै जाउँ हेर्दै जाउँ हेर्दै जाउँ। जति तिम्रो सेनाको लागि आफ्नो मातृभूमि प्यारो छ भने हाम्रो लागि पनि एक इन्च जमिन प्यारो छ, उनीहरूले पनि बोल्नु पर्यो नि। अनि भारतीय महारथीको दर्जा लिने, अनि यो दर्जा कस्तो छ भन्नुहुन्छ, नेपाललाई केही फाइदा छैन, केही फाइदा छैन।
मानार्थ
यो ब्रिटिसले हामीलाई हेला गरेर एउटा हेर दिएको, एउटा गरेर तपाईँको म एउटा चाकर गरोस् भनेर, जसरी चिनले पहिला थोङलिङ पिङका काउआङ स्याङ के भनिसक्यो, चिनले पनि दिन्थ्यो त्यो, धेरै लाएर यो श्री 3 भन्ने यो चन्द्र शमशेरसम्म सबै लाए।
हेला गरेर ए
त्यो तकमाको अर्थ के रहेछ भने मेरा देशको नुनको सेवा गर्ने बजिर प्रधानमन्त्री भएर हाम्रा देशको नुनको सेवा गर्ने प्रधानमन्त्रीले दिएको तकमा भन्ने हुन्छ त्यसको नाम के, पछिसम्म अर्थ बुझेनछन् यिनीहरूले, होइन?
ए हजुर,
पछि ब्रिटिससँग एउटा क्लास पर्छ क्या चाइनाको, ब्रिटिसले के भन्छ भने ए नेपालले किन तैँले यस्तो दुःख दिइरहेको छस् भन्दाखेरि त्यो एउटा बिजनेस छ, चुप लाग, हामीसँग प्रमाण छ, 5-5 वर्षमा सौगात आउँछ चिनमा, त्यहाँको प्रधानमन्त्री लागेको तकमा हेर्न के भनेको छ त्यो, त्यसको अर्थ बुझ्दाखेरि त हाम्रा देशको नुनको सोझो गर्ने बजिर भनेको प्रधानमन्त्रीले दिएको तकमा भनेर तकमाको नाम त्यही रहेछ, कुरा बुझ्नु भएन भन्दा यो ब्रिटिसले पछि के गर्यो भने हाम्रा देशका वीर शमशेरदेखि यस्तो तकमा दिन थाल्यो यो मानर्थ, र यो ठुला देशले दिने मानर्थको कुनै अर्थ छैन। र अब अहिलेको मानर्थ चाहिँ के छ भन्नुहुन्छ भने यो प्रधान सेनापति रिटायर्ड भएपछि पनि ऊ भारत जाँदा यहीँदेखिको अब सम्मान पाउँदै जाने, उनीहरूलाई गर्छु भनेको ठाउँ व्यक्तिगत रूपमा उसको परिवारलाई मात्रै एयरपोर्टदेखिको गाडीमा हाल्दै लाने, उहाँलाई र तपाईँ कुन स्टारको होटेलमा राखिदिने, उपचार गराइदिनु, उनीहरूलाई मोज मस्ती गराइदिएर एउटा व्यक्तिलाई हुने फाइदा बाहेक केही पनि छैन। र अर्को कुरा सबभन्दा ठुलो हाम्रो लागि घाटा के भयो भने हाम्रो देशका रिटायर्ड प्रधानमन्त्रीले भारतीय महारथी लिएर त्यो फाइदा खानको लागि भारतले भोलि हमला गर्न आएन नबोल्ने भए, तपाईँले बुझ्नुहुन्छ? यो देशका रिटायर्ड प्रधान सेनापतिहरूले
हजुर,
आजसम्म सती शमशेर राणा बाहेक स्वर्गीय भए कसैले भारतले गरेको अन्याय अत्याचारमा कोही बोल्दैन। किन बोल्दैन भन्दा यिनीहरू भारतीय महारथी हुन त, इन्डियन पनि छ हाम्रो महारथी, तर यिनीहरूलाई मजाले तपाईँको चाहिँ के दिन्छ इन्डिया जाने बेलामा तपाईँलाई के के चाहिने सेवा सुविधा, ए एयरपोर्टदेखिको गाडी, होटेल, बङ्गलो, उपचार, यो सबै घुमाइदिन्छु।
यही मानारथीको कारण। हजुर, फेसिलिटी।
हेर्नुहोस्, यो व्यक्ति एकजनालाई फाइदा छ। र मैले भने सबभन्दा ठुलो कुरो रिटायर्ड प्रधान सेनापति भनेको एउटा तपाईँको एउटा देशको खम्बा हो। यिनीहरूले देशको लागि पनि केही पर्दा केही नबोलेको नजिरहरू छन्। योले देशलाई फाइदा छैन यो चिजहरू। मैले यही तपाईँको टेलिभिजनबाट मैले कुरा सबैले मैले यो निवेदन गरेको छु।
अनि यो कालापानी लिम्पियाधुरा लिपुलेखको दस्तावेजले चाहिँ के भन्छ, ऐतिहासिक दस्तावेज?
अब हेर्नुहोस्, यो नेपालकै थियो, महाकाली उतापट्टिको जुन बग्ने पल्लो किनारा छ, महाकाली पुरै हाम्रो होइन, पल्लो किनारा समेत हाम्रो भन्दाखेरि सुरुमा केही वर्ष ब्रिटिसले केही गरेन, अनि पछि त्यो लिपुलेकबाट टिबेट जाने बाटो नजिक पर्छ, कुरा बुझ्नुहुन्न।
हजुर
त्यो व्यापारिक फाइदा देखेर ब्रिटिसले नै पछि धोका दिन्छ, अलिअलि त्यसले सार्छ यतापट्टि, तपाईँले बुझ्नु भएन। त्यो लिपुलेकबाट टिबेट जानलाई मानसरोवर लगायत जानलाई छोड्नुपर्छ, व्यापारिक बाटो पनि दियो भनेपछि हामीलाई लेखेर दिइसकेपछि पनि उसले अलिकति सारिसकेपछि यो सार्ने काम चाहिँ ब्रिटिश गएर पनि इन्डियाले पनि गर्छ होइन।
हजुर हजुर।
र हाम्रो ओरिजिनल नक्सै बेच्छन् यहाँ,
अनि नेपालले चाहिँ किन रोक्न नसकेको यति सब हुँदाखेरि?
हाम्रो ओरिजिनल नक्सै छैन त। सिगौली सन्धिको त अस्ति परराष्ट्र मन्त्री नारायण खड्काले बोलिसके त, त्यो नै बेचेर खाइसक्यौँ हामीले। राजा पाला बेच्यो कि प्रजा पाला बेच्यो थाहा भएन, यो थाहा नै छैन।
कहाँ छ थाहा छैन,
अहिले हामी त्यो त्यसको कपीहरूको उसमा हामी बोलिरहेको छौँ। भोलि काहीँ मुद्दा पऱ्यो भने खोइ त तपाईँको ओरिजिनल खोइ त होइन, फोटोकपीले त भएन नि होइन।
प्रमाणै छैन।
भनेपछि अब यो भारतलाई
अनि के आधारमा बोल्ने त हाम्रो हो भनेर अब
सुन्नुहोस्, तपाईँसँग ओरिजिनल डकुमेन्ट नहुँदाखेरि अब कसरी बोल्नुहुन्छ तपाईँ होइन? हामीले अहिलेसम्म खोजी गरेनौँ। मेरो देशको परराष्ट्र मन्त्रालयले के भन्यो, हरायो भन्यो। खोजी किन गरेन त्यो परराष्ट्र मन्त्रालयले? एक कपी त इन्डिया के अरे उसँग होला, ब्रिटिससँग होला नि त, इन्डियासँग होला नि, कतै राखे होला नि त, किन गर्दैन?
किन गरेन? यो सीमा मिलाउन विवाद चाहिँ के गर्नुपर्छ नेपालले?
अहिले सुन्नुहोस् न, ओलीले उतिखेर ब्रोकर बेच्ने, अब अहिले चाहिँ नक्सा हालेर नि हेर्नुहोस् न यहाँनिर कति गल्तीहरू भइरहेछ के।
अनि त्यो के को लागि गरायो त? देखाउनको लागि मात्रै।
अब सुन्नुहोस्, अब यो सबै भोटको लागि होइन, लिनको लागि, एउटा हुइमको लागि होइन
अब त जनताहरू पनि सक्षम भइसक्यो नि, को गलत को सही भनेर ठम्म्याउने भइसके।
छैन। जनता मैले देखिनँ, हेर्नुहोस् म पनि छैन रहेछु, किनभने सबै हामी झोलेहरू, झोले पनि होइन, जुत्ता मोजा, झोला त यहाँ भेटिन्छ, जुत्ता मोजा चाहिँ नेताको हामी चाहिँ जुत्ता र मोजा भयौँ, मैले गरिसक्यौँ। अब यहाँ अलिकति 12 पढिसी विदेश गइहाले, अलिअलि पढेका व्यक्तिहरू एमए गरे पनि तपाईँको खाडी जानु परेको। यहाँ भनेको काङ्ग्रेसले भ्रष्टाचार गर्न दिएका केटाकेटीहरू छन् युवाको नाममा, माओवादीले भ्रष्टाचार नेपाली मारेर गर्न दिएको भ्रष्टाचार गर्नेको केटाकेटी छन् यहाँ। एमालेको त्यस्तै छ, एमाले तपाईँको 70-80% एनजिओ चलाएर यहाँ सब देश गरिरहेछ भन्दाखेरि यिनीहरूका व्यक्ति बाहेक यहाँ जनता मैले देखिनँ। यिनकै प्रोफेसर छन्, यिनकै पत्रकार छन् धेरै। तपाईँले एउटा भनौँ, हिजो मैले एउटा कुनै ट्विटमा हिजो मैले के कसैलाई गाली गरेको थिएँ, हिजो एउटा पत्रकारले मलाई थर्काए, त्यो पत्रकारलाई थर्काएको थिइनँ मैले। तपाईँलाई कुन अधिकार के अधिकार त्यो ओलीलाई र उसलाई गाली गऱ्यो भनेर भन्दाखेरि मसँग च्यालेन्ज गरिरहेको छ। म कुनै दिन मैले सेभ गरेर राखेको छु,
हजुर,
यिनलाई म पत्रकार सम्मेलन गरेर म यो कुरा म देखाउने छु। मैले के भने, पत्रकार त तपाईँहरू त सरस्वती हो नि, लङ्गडाको लागि के अरे अपाङ्गको लागि पनि हो, धर्मको लागि पनि हो, गरिबको लागि पनि हो, धनी सबैको लागि हो नि त। यहाँ त कस्तो भइसक्यो भने हेर्नुहोस्, अहिले यो देशमा साइबर कानुन लगाएर आतङ्कवाद सिर्जना गरेर स्टेट स्पोन्सर टेरोरिजम भनिन्छ, राज्य प्रदत्त आतङ्कवाद लगाएर पुलिसले आँखा चिम्लेर अहिले व्यक्ति व्यक्तिको मुख थुनेर यिनीहरूले यो 16औं 14औं शताब्दीको फ्रान्सको लुईहरूले गरे जस्तो शासन चलाइरहेको छ। बोल्न दिँदैन।
उनीहरूको विरुद्ध के बोल्ने नहुने।
अब अहिले त्यो अहिले ओलीले त्यो गर्यो भन्यो भने, देउबाले गर्यो भने यहाँ चाहिँ पुलिसले, किनभने पुलिस पनि कस्तो भइसक्यो भन्दाखेरि यसो आँखा सन्काइ जङ्गबहादुरको पालामा यस्ता भारदार थिए कि आँखा यसो सन्काइदिई काटिदिइहाल्ने कुरा बुझ्नुहुन्छ, जङ्गबहादुरले आँखा सन्काइदिई ठोकिदिइहाल्ने। हाम्रा यहाँका प्रशासन, यहाँका प्रहरी ओलीले देउबा यिनीहरूले आँखा सन्काएपछि गरेर ठोकिदिइहाल्ने भन्दाखेरि अहिले जुन स्थितिले यो देशमा गल्ती गर्ने माराहरूको विषयमा बोल्न पाइँदैन, जो भारतको दलालको विषयमा बोल्न पाइँदैन, अमेरिकाको दलालको विषयमा बोल्न पाइँदैन भन्दाखेरि तपाईँले समग्र रूपमा तपाईँले सुगौलीको सन्धिको कुरा गर्नुभयो, त्यसमा हामी चुकिसक्यौँ प्रस्तावित नभएर, सुरुमा हामीले केही नगरेर महाकाली सन्धिमा हामी गल्ती छौँ, के अरे हामीलाई उचित बुझाएको छैन भने हामीले एक वर्ष अगाडि हामी त्यसलाई संशोधनको लागि हामी दिन सक्छौँ, त्यो हामी पनि गर्न सक्दैनौँ भन्दाखेरि हेर्नुहोस्, आफ्टर अल राजा महेन्द्रले 10 वर्षमा जे जति गरिदिनु भयो, जङ्गबहादुरले नेपाल छुट्याइदिए, जङ्गबहादुरले सीमा राखिदिए दक्षिणपट्टि, सीमा चार किल्ला छुट्याइदिए, ती पनि नगरिदिए भए यो यहाँसम्मै भीमफेदीसम्म भारत भएर आउने चाहिँ इन्डियन होइन। अनि राजा महेन्द्रले यसको राजनीतिक विभाजन तपाईँको छुट्याइदिए, संयुक्त राष्ट्रसङ्घमा सदस्यता छुट्याइदिए, भारतसँगको सम्बन्ध, तपाईँको चिनसँगको सम्बन्ध, हाम्रो भूमि जोग्राफीको सम्बन्ध र अन्तर्राष्ट्रिय सम्बन्धमा जुन खाका कोर्दै महेन्द्रले त्यति नभएको भएदेखि हामी के हुने रहेछौँ? हेर्नुहोस्, अहिले चाहिँ म भन्छु देशको निर्माता बडा महाराज पृथ्वीनारायण शाह, देशको तपाईँको यो संरक्षक महानायक राजा महेन्द्र रहेछन्। यो हामीले इतिहासकारहरूले बोल्ने कुरा हो।
हजुर,
र जबसम्म भारतले हामीलाई उसले बृहत भारतकै एउटा अङ्गको रूपमा व्यवहार गरिराख्छ, यहाँका जनता, देशभक्त जनताहरू सधैँभरि भारतको तपाईँको विरोधमा छन्,
जनस्तरमा राम्रो छैन सम्बन्ध
पटक्कै छैन। उनीहरू के भन्छन्, भारत उल्लु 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 फटा बदमास भन्छ। ती नेताहरू पनि भन्छन्, व्यक्तिगत रूपमा भन्छन्, तर निर्णय गर्ने बेलामा
राज्य स्तरबाट गर्ने।
चाहिँ उनीहरूले के गर्छन् भने उसले जे जे भन्छ होइन, यो मध्य प्रदेशको भूगोल भारतसँग खाएर छुट्याइदिएको त हो नि यो। उनीहरूले एक मधेस एक प्रदेश पुरै छुट्याउनु खोजेको थियो संविधानमा, त्यो सम्भव भएन। किन भएन भने तपाईँहरूले बुझ्नुपर्छ, यो देशमा थारूहरू थिए,
हजुर,
थारूहरूले थारूहट खोजे झापादेखि महाकाली महेन्द्रसम्म, तेरो एक मधेस एक प्रदेश तेरो मात्रै हो, हाम्रो थारूहटले भनेर उनीहरूले चाहिँ त्यहाँ तपाईँको आगो बालेपछि भारत फेल भयो यसमा। यो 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 उपेन्द्र यादव फेल भयो। यो एक मधेस एक प्रदेश भन्ने यो चाहिँ मन्ते ठाकुर साकुर जस्तै यी चाहिँ 3000 चाहिँ नागरिकतावाला धारी अहिले मन्त्री भयो नि, यिनीहरू फेल भयो, भारत फेल भयो। त्यसपछि गएर के भयो त? अनि अहिले यो दुई चारवटा जिल्ला जोडेर मधेस प्रदेश नाम दिएर जुन हाम्रो देशले लतलती तपाईँको भारतसँग गलेर भारतीय नाम दिएर,
मध्य प्रदेश भारतीय नाम हो।
अब यो सरकारले के गर्यो, सेनाले के गर्यो यसमा? तपाईँ राष्ट्रिय सुरक्षाको कुरा गर्नुहुन्छ? हेर्नुहोस्, यति थर्कमान भएर कहिले पनि जातीय नामबाट दिनु हुँदैन। हेर्नुहोस्, हाम्रो देशमा 120-22वटा भन्दा देश छ, यहाँ बढी छ के जातहरू छ, धर्म के अरे भाषाहरू छ। हेर्नुहोस्, म त लेखक मात्रै होइन नि त, मैले बन्दुक पनि समातेको छु, लडाइँ पनि लडेको छु नि त, मैले संसार देखेर आएको छु त, मैले शान्ति सेना गरेर आएको छु नि त।
हजुर,
भन्दाखेरि यसमा मेरो पनि गल्ती छ, सबैको गल्ती छ। हामी भारतीय दलाली भएर नै हामीले देशलाई थिचोमिचो गर्दाखेरि हामी सहेर बसेका छौँ। हो, भारतले विकास पनि दिएको छ, तर विकासको साथमा पीडा धेरै दिन्छ यसले।
यो नेपाल भारतलाई सम्बन्धलाई सुदृढ बनाउन चाहिँ के गर्नुपर्छ?
मैले भने दुईटा कुरा, एउटा तपाईँमा राजा महेन्द्रको जस्तो अडान हुनु पर्यो। उहाँले भारतको विरोध गरेन कहिले पनि, तर उसको अन्यायलाई उसले कहिले पनि सहेनन्। चीनसँग के गर्ने उसले एकदमै किटेर गरे, भारतसँग किटेर गरे, अमेरिकासँग किटेर गरे। उनको पालामा भारत पनि यहाँ आयो काम गर्न, विकास गर्न आयो, चीन आयो, अमेरिका आयो, तपाईँको रुस आयो भन्दाखेरि हामी जुन यो बाइफाले प्रवृत्तिले अब चीनतिर जान पऱ्यो चीनको गुणगान गर्दै जाने, भारतको विरोध गरेर गयो, अनि उताबाट फर्केर भारत जाने भने चीनको विरोध गर्दै गयो भन्दाखेरि जुन हिसाबले अहिले यो विशेष गरेर 63 सालपछि गणतन्त्र आइसकेपछि नेताको त खर्लाम खुर्लुम ढली नालीमा पुग्यो यिनीहरूको डिप्लोमेटिक डिसिप्लिन। यहाँका कर्मचारीहरू यति भ्रष्ट भयो, देश बिगार्नेमा 90% यहाँका कर्मचारी, 10% मात्रै पोलिटिसियन हो। यहाँका कर्मचारीहरूको, यहाँका न्यायालयहरू,
तर मूल मियो त राजनीति नै हो नि,
मैले भने राजनीतिलाई बिगार्ने पनि तपाईँको खान नपाएकाहरू प्रधानमन्त्री भए, खान नपाएकाहरू होइन र?
कर्मचारी।
हाम्रो केपीजीकै तपाईँको इतिहास हेर्ने हो भने एक थाल भात खान हलिबसिया मान्छे, कसैलाई चाहिँ के बन्चराले हाने पनि भनेका छन् होइन, मारेर जेल बसिया त हुने नि खान नपाएर। अब हाम्रो प्रचण्डज्यूको हेर्नुहोस्, आतेपाते गरेर खान नपाएकै हुने यिनीहरू पनि होइन। अब यो गिरिजा विश्वेश्वर प्रसाद कोइरालाकाहरूको कुरा गर्नुहुन्छ भने यिनीहरू पनि इन्डिया भागेर यहाँ चाहिँ राजस्व नतिरेर राजस्व मासेर कृष्ण प्रसाद कोइराला भागेर खाएर खान नपाएर भागेकाहरू, यो सबैहरू
तर हरेक कुरामा यो शैक्षिक योग्यता चाहिने, राजनीति गर्नलाई नचाहिने चाहिँ यो चाहिँ किन होला? नेपालमा मात्रै हो कि अरू पनि अन्त पनि यस्तो छ?
यहाँ सुन्नुहोस् न, शैक्षिक योग्यता मात्रै ठुलो कुरा होइन, तपाईँसँग देशप्रेम हुनुपर्छ, शैक्षिक योग्यता चाहिँदैन। किनभने उदाहरणको लागि गौतम बुद्धले पनि त पिएचडी गरेका थिएनन्, अब जनक सनक राम कसैले गरे होइन।
हजुर,
तपाईँसँग एउटा नैतिक शिक्षा र देशप्रेम हुनु पर्यो, नम्बर 1। नम्बर 2, म प्रत्यक्ष भनिदिन्छु, डाक्टर बाबुराम भट्टराई जस्तो तपाईँको पिएचडी गरेकै काम छ देशमा? त्यो वाग्ले स्वाग्ले भनेछ नि अहिले त्यो रासोपामा जाने, यस्ता यस्ताले पिएचडी गरेर के काम छ?
सोडिम वाग्ले
यिनीहरू भोलि पऱ्यो भने एक सौ काम देश दिन्छ नि त यिनीहरूले, होइन र? अनि यस्ताले पढेको के काम छ? यो तपाईँहरूले बुझ्नुहोस्, यो देश ल्याप्चे गर्नेहरूले एक क्लास नपढ्नेले बनाएको देश हो यो ग्रेटर नेपाल। कुरा बुझ्नुहुन्छ? एक इन्च जमिन कुनै दुश्मनले गर्यो भने गर्दन काटेर काट्थे बरु, उनीहरू चाहिँ चुप लाएर भन्थे। त्यस्तो त्यो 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 जेनेरेसनले बनाएको देश हो।
देश प्रेम हुनु पर्यो,
अहिले जस्तो हेर्नुहोस् त, पशुपति शमशेर तपाईँको हार्वर्डमा पढेको मान्छे, के अरे अक्सफोर्ड पढेको मान्छेले महाकाली सन्धि गर्नुहुन्छ? प्रकाश चन्द्र लोहनी पिएचडी गरेको डाक्टर हिँड्नु उहाँ। अब त्यो एमाले उता छोडिदिनुहोस् न, यी त राजाका मन्त्रीहरू थिए तिनीहरू। सबभन्दा तपाईँको महाकाली सन्धिमा यो दुईटा मन्त्री, एउटा जलस्रोत मन्त्री, एउटा परराष्ट्र मन्त्री, हेर्नुहोस् त। अनि यिनीहरू अहिले चाहिँ देशको कुरा गरेर राजा कुरा गरेर हुन्छ यिनीहरू? किन हामीलाई त हामी एउटा तपाईँको सिपाहीको सन्तान हौँ, अहिले पनि म सिपाही हुँ, म जस्तो सिपाही धेरै छन् यहाँ, धेरै सन्तान छन्। हामीलाई एउटा तपाईँको माटोको माया छ, मुटु दुख्छ हामीलाई। हेर्नुहोस्, त्यो भएको हुनाले भारतले हेपिनुमा नि हामी आफ्नै कमजोरी छ। मैले तपाईँलाई राजाको उदाहरण दिएँ, राजा वीरेन्द्रको उदाहरण दिएँ, राजा ज्ञानेन्द्रको उदाहरण दिएँ। राजा ज्ञानेन्द्रलाई पनि पटक पटक उनीहरू छोपे, राष्ट्रले, रक्षाले, योले त्योले, होइन भने तँलाई ठिक पार्छु भनेर वीरेन्द्रलाई पटक पटक भने, राजा महेन्द्रलाई पटक पटक भने, ज्ञानेन्द्रलाई पटक पटक भने। इन्डियाले भने माने भए त राजा ज्ञानेन्द्रको साथै जान्थेन नि, म तिमीहरूसँग होइन, जनताको नासो जनतालाई दिन्छु भनेर उहाँले चाहिँ जानुभएको हो। वीरेन्द्रले पनि 46 सालमा त्यही गरेको हो। भन्दा तपाईँसँग त्यो अडान भइदिने
राष्ट्रपतिको प्रेम हुनु पर्यो मेन त।
सचित शमशेर जस्तो प्रधान सेनापति, मरिचमान सिंह जस्तो प्रधानमन्त्री र नयनबहादुर विष्ट जस्तो प्रधान न्यायाधीश यो देशमा हुने हो भने तपाईँको अझै पनि सम्भव छ।
हजुर,
हामी जस्तो यो दलालहरूले भरिएको देश, हामी नामर्दहरूको देश यो।
अनि अहिलेको युवा पुस्ताहरूले चाहिँ कसरी सुधार्ने, यो सम्बन्ध कसरी लिएका छन्?
अब यो ग्लोबल भिलेज भन्ने जुन एउटा कन्सेप्टले लाफ एन्ड बिमेरी भन्छ नि, काम गर्ने मोज गर्ने, यो प्रिन्सिपलमा अहिलेको युवा पिँढीले खासै देशलाई माया गरेको मैले देख्दिनँ। किन भन्दाखेरि तपाईँको एजुकेसनमा 7-8 देखि नै इतिहास पढाउनु पर्छ, पहिला थियो, अरू देशमा पनि छ। 63 पछि यो माओवादीहरूले आइसकेपछि यहाँका काङ्ग्रेसीहरू, एमालेहरू प्रचण्ड नेतृत्वको यिनीहरूले के गर्यो भने हाम्रो इतिहास फाल्दे। यो देशको अहिले को कसरी बन्यो भन्ने कुरालाई कसले पनि पढाए। जबसम्म तपाईँको इतिहास मारिन्छ, हाम्रो धरो मार्दे, संस्कार मार्दे, संस्कृति मार्दे, अहिले हामी केही पनि छैन, हामी बिचमा झुन्डेको एउटा पेन्डुलम जस्तो हामी छौँ।
यो तपाईँहरूको जेनेरेसनलाई इतिहासविहीन मैले भोगेको छु, मलाई थाहा छ। मैले कुनै काठमाडौँ युनिभर्सिटीमा पढाउँदाखेरि पूर्वको सीमा नदी के भन्न सकेन, वर्तमान राष्ट्रपतिको नाम भन्दा विद्यादेवी भण्डारीजी हुनुहुन्थ्यो, उहाँको नाम लिन सकेन होइन भन्दाखेरि यस्तो बनाइसक्यो नि त हामीले त। भन्दा यो जेनेरेसनलाई फेरि नैतिक शिक्षा र इतिहास पढाइँदैन भने यो यस्तै भएर जान्छ अनि यो बिचौलियाहरूले खान्छन्, कुरा बुझ्नु भएन। अनि हाम्रो काम चाहिँ के भन्दा तपाईँ हामी विदेश जाने, मर्ने, आउने, रेमिट्यान्स पठाइदिए यिनीहरूले मोज गर्ने यो हुन्छ। र मैले भने यो एउटा मेरोभन्दा अगाडि
युवाको भूमिका चाहिँ के त अब नेपाल भारत सम्बन्धलाई सुदृढ गर्न?
उहाँहरूले प्रजातान्त्रिक मुलुक कसरी चल्छ, रुल अफ ल के बुझिदिनु पऱ्यो, इन्जिनियर पनि पाइन्छ, डेमोक्रेसी भनेको के त्यो बुझिदिनु पऱ्यो, नेता कस्तो हुनुपर्छ, पोलिटिकल पार्टी के बुझिदिएर अनि जस यो देशमा चलेको राजनीतिसँग तुलना गरिदिनुहोस्, तपाईँलाई आवाज उठाइदिनुहोस्।
हजुर,
केही नानीहरूले मैले देख्छु बोलेको, तुलना गर्दा कहाँनिर ल्याप्सेस छ होइन। यो देशमा तपाईँले पैसा नदिकन एउटा मुद्दा के एउटा नागरिकताको निवेदन दर्ता हुने ठाउँमा अरू कुरा छोडिदिनुहोस् न, तपाईँ त्यो ट्याक्स दिन जानुहुन्छ आफ्नो खल्तीबाट, लाइन लाएर त्यहाँ पनि बिचौलियाले पैसा खुवाएर मात्रै हामी तिर्न पाउँछौँ। कस्तो छ मेरो देश हेर्नुहोस् त। हस्पिटलमा दुर्गमबाट बिरामी लिएर आउँछ वीर हस्पिटल अथवा टिचिङमा, त्यहाँका दलालहरू डक्टर मिलेर उनीहरूको प्राइभेट हस्पिटलमा त्यहाँ 2000मा निको हुने ठाउँमा 2 लाखमा पुऱ्याइदिन्छ। सबै थाहा छ यो। यो तपाईँको कार्टेलिङ मन्त्रीसँग पैसा पुग्छ। यो त्यो मालको सुब्बाले अथवा मालको खर्दाले खाने पैसा कहाँ जान्छ? मालको हाकिममा जान्छ, मालको हाकिमबाट सचिव कहाँ जान्छ, सचिवबाट मन्त्री कहाँ पुग्छ? अहिले एयरपोर्टमा मान्छे बेचिरहेछन्, भुटानी शरणार्थीको बेचेको सुन्नु भएको छ तपाईँले होइन? को कोले खाए यहाँ? हो त बिचौलिया दुई चारजना थिए भन्दाखेरि यसरी हामी जनता बेचेर, जनताको रगत बेचेर, भूगोल बेचेर हामी व्यक्तिगत फाइदा गरेका छौँ। यसमा नियन्त्रण गर्ने कानुन मरे, अदालत मर्यो, आर्मीले अलिकति डिटर्मिन भएको देखिएन, पुलिसहरू मैले भने जङ्गबहादुरका ती आठ परियाले आँखा सन्का भरमा जो आए पनि आँखा सन्काउन साथ कहिले रवि ठिक, कहिले रवि चोर, कहिले को ठिक। ल हेर्नुहोस् त, तपाईँलाई थाहा छ नि त, यही पुलिस होइन त, अहिलेको नेतृत्व होइन। अस्ति रवि ठिक ठिक भन्ने
अनि नेपाल भारत सम्बन्धलाई दीर्घकालीन रूपमा सुदृढ गर्न चाहिँ तपाईँको सुझाव के छ?
यसमा के पनि छैन, एकदम सजिलो छ। हामीले प्रधानमन्त्री मन्त्री स्तरीय हामी डिटर्मिनेसन लिन सक्छौँ। भारतको प्रधानमन्त्री, त्यहाँको मन्त्री, सबभन्दा ठुलो नेपाली सेनाले भारतीय सेनालाई कन्भिन्स गर्न सक्नुपर्छ। किनभने लिपुलेख छोड्न खोजेको थियो एकचोटि, के अरे एउटा प्रधानमन्त्री के गुजरालले, we are with you, we want to, तपाईँको त्यो ऊ 1950को ट्रिटी पनि गर्ने बेलामा त्यहाँको भारतीय सेनाले मानेन। लिपुलेख त्यो त्यहाँको पोलिटिकल मोदीले आएर टाउको काटे पनि त्यहाँको सेनाले यस नबनिकन हुँदैन। That is correct, तपाईँको उसको सेना ठिक छ, तर हामीले पनि हाम्रो तर्फबाट ट्र्याक टु डिप्लोमेसी भन्छ, यो तपाईँहरू नगर्नुहोस्। यत्रो गोर्खा हामी तपाईँ कहाँ चाहिँ उ गरिरहेछन्, यता कामदार हामीले भन्दा बढी रेमिट्यान्स इन्डियाले लगिरहेछ हामीबाट होइन भन्दाखेरि यो कुरा ट्र्याक टु डिप्लोमेसीबाट विद्वानले विद्वानलाई गर्ने, सेनाले सेनालाई गर्ने, नेताले नेतालाई गर्ने र सबभन्दा ठुलो कुरो सेना प्रहरीले नेतालाई छोड्नु भएन कुनै पनि सन्धि सम्झौता गर्दा। अहिले बिआरआईको सम्झौता के सेनाले कति हेऱ्यो त, त्यहाँ पुलिसले कति हेऱ्यो? अरू देशमा तपाईँको नेसनल सेक्युरिटी काउन्सिलले तपाईँको एप्रुभ नगरिकन त्यो विदेशमा भाषण त बोल्न दिँदैन उनीहरूले। खोइ त सेनाको भाग खोइ, पुलिसको भाग खोइ, राष्ट्रिय सुरक्षा परिषदको भाग खोइ। अनि तपाईँहरू हामी तल मात्र खाएपछि यी अर्काले पालिदिएका नेताहरू केही बाहेक तिनकै लागि गर्छन्, अमेरिकाको लागि नै गर्छन् होइन भन्दाखेरि नेपालको लागि हेर्नुहोस्, यो माटोको लागि बोलिदिने रिटायर्ड जनरल कतिजना देख्नु भएको छ तपाईँले? हेर्नुहोस् न बजारमा एक दुईजना हलदार जमदार सुबदार बाहेक भारतीयले गल्ती गर्यो भनेर कोही बोलेको छ यहाँ? अमेरिकनले गल्ती गर्यो कोही बोल्छ यहाँ? किन भन्दा यहाँ पनि भरिया छ, यहाँ पनि भरिया छ। हेर्नुहोस्, यदि तपाईँसँग कसैको तपाईँलाई दाग छैन भने सबभन्दा धेरै ठुलो पीडा सेनालाई हुनुपर्छ, त्यहाँमाथि रिटायर्ड सेनालाई हुनुपर्छ, रिटायर्ड आर्मीलाई हुनुपर्छ। यो देश बढाउने बचाउने र बनाउने त सेना हो नि त। कसैले माइकला नेपालका श्री 5 राजाहरू र नेपाली सेना हो। यो सेना भनेको राजाको हो, प्रजाका सबै प्रजाले गरे हो भन्दाखेरि यो चिजहरूमा अहिले पनि हेर्नुहोस्, 10जना आर्मीका जर्नेल चिफ साहबहरूले बजारमा लगेर हिँड्नु त, कुनै सेमिनार गरौँ त, इन्डियामा गएर एउटा सेमिनार गरौँ त, अमेरिकामा सेमिनार गरौँ त, राज्यले पैसा दिनु पर्यो, अर्थ के रहन्थ्यो? हेर्नुहोस्, हामी व्यक्तिगत रूपमा जसरी यहाँका नेता व्यक्तिवादी भए, यो मेरो फिलिङ हो, कुनै जर्नल साहब रिसाउनु होला मसँग, कुनै प्रधान सेनापति रिसाउनु होला, रिटायर्ड कुरा गर्दैछु मैले, त्यो उहाँहरूको मर्जीका कुरा हुन्। तर हेर्नुहोस्, यो बजारमा जुन हाम्रा यो जमदार हल्दार सिपाही सुबदार साहब केही मेजर साहबहरू कराएर हिँड्नु भएको छ देशको लागि, किन उनीहरूले कसैकै खाएको छैन नि त। यो हो। र सबभन्दा पहिलो पीडा चाहिँ देशको सोभरेन्टीको लागि, सार्वभौमताको लागि रिटायर्डहरूले कराउनै पर्छ, बोल्नै पर्छ, जसरी इन्डियन आर्मी बोलिरहेको छ अहिले रिटायर्डहरू। र तपाईँलाई मैले सबै भनिसकेँ, देशमा देशप्रेमी हुने राजनीतिक नेतृत्व जुन चाहिँ स्पाइनल कर्डले अघि लाग्छ भने यहाँ कृषक पछि लाग्छ उनीहरूको, तपाईँको कामदार पछि लाग्छ, विद्यार्थी पछि लाग्छ, सबै पछि लाग्छ।
मुख्य कुरो भने राष्ट्रप्रेम हुनु पर्यो।
देशप्रेम नभइकन तपाईँले मैले 5वटा पिएचडी गरेँ मतलब छैन, म 10 खरबको सम्पत्ति पनि के मतलब हो र?
हस्, यहाँको समय र संवादका लागि हामी आभारी छौँ।
तपाईँलाई धन्यवाद, सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार।
दर्शकवृन्द, आज हामीसँग नेपालका एक प्रतिष्ठित इतिहासकार, अनुसन्धानकर्ता र लेखक, नेपाली सेनाका पूर्वजर्नेल डाक्टर प्रेमसिंह बस्न्यात हुनुहुन्थ्यो। उहाँसँग हामीले नेपाल भारतको सम्बन्ध सुदृढ कसरी बनाउने लगायतका विषयमा कुराकानी गर्यौँ। अर्का साता अर्का अतिथिका साथ हामी पुनः उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।